यो मेरो आमाले एकछिन पनि रेस्ट चाहिँ गर्दैन है। आम्मामामामा, एकछिन पनि रेस्ट छैन जिउमा। यो प्लान्ट लिएर आएको, यो वाला र यो वाला हो, रोप्नु थालिहालेछ, सबैमा हाल्नु भएछ फेरि यो। खाजा खायो? किन नखाएको? 8 बजिसक्यो, प्रेसरको दबाई खानु पर्दैन? त्यस्तो त गर्छ त अन्त। त्यही भएर त यो फुल टुल ल्याउनु पर्दैन त, फुलले बिग्रेको हो त। तपाईँ फुलले बिग्रेको हो, मान्छेहरू रक्सीले बिग्रिन्छ, ऊ चाहिँ फुलले बिग्रेको हो। यहाँ हेर्नु न अन्त, खाजा नखाइ क्या बिहानदेखिको काम गरेको गरेको छ, अनि फेरि यो पनि गर्नु थालेछ अब चाहिँ। अब सुई लगाउनु जानुपर्ने हौ मा। जाउँ त। यो सब गरिसकेर चाहिँ आज गाइस सुई लगाउनु छ मेरो हो। फेरि कि नलगाऊँ हौ?
लगा न। कतिको यहाँ आइज त उचालोमा हेरौँ।
यो काटेको छ नि त यो। फेरि के केमा काटिरहेको हुन्छ, यहाँ पनि काटिरहेको छ, यहाँ पनि काटिरहेको छ।
त्यही कामै नगरेको। काम त गऱ्यो भने त काम गरेर के लिन्छ? के त नानी बिचरा काटेछ भन्नु हो। कामै नगरेर काटिन्छ।
खै के हो, घरमा बसी बसी काटिन्छ, घरमा बसी बसी माटोमा हिँड्दिनँ र।
बिहान
ऊ फेरि आमाको पनि त्यस्तै छ।
अघि बिहान त्यो कुच्चोमा कहाँ उयो रहेछ, तारले बाँधेछ कि फेदमा, त्यसले क्या मलाई चाहिँ।
खै के भएर म उयो हुन्छ हुन्छ। अब म न बारीमा जान्छु न खेल्नु, तर पनि यस्तो लङभित्र मैला पस्छ नि आमा। अनि के भन्नु त अरू?
खुट्टामा। मेरो पनि त पस्छ, मेरो तेरो एउटै छ हौ। जिउ दुख्ने,
बिमारी पनि त्यस्तै, घिच्रो दुख्ने, त्यो दुख्ने। ए, के खाएको त चाहिँ, के चपाएको? यो त मा उयो पो छ त, छुच्चा पो छ त यो त।
खतम, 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 खाइवरी बस्यो एउटा रोटी ढाडिवरी बस्यो।
खतम छ यो त, खतम। ए, खाएछ? अब यसलाई छोडिदिनु न, यो माटोमा कम्ता उयो गर्छ।
माटो अघि लाग्लो चाटचुट पारेर पनि मुख।
यसको त बेहोरै पो छैन त, यसको त बेहोरै पो छैन त नि। गुचु हो नि, सिट, गुचु सिट, गुड मर्निङ, गुड। को आएछ हाम्रो घरमा हेर गुचु, गुड मर्निङ, फेरि बस, बस, गुड मर्निङ। गुड, ए, बस, गुड मर्निङ। तेरो कामै हो गुड मर्निङ र गुड नाइट भन्ने, ठिक छ नि? तँलाई मैले गुड मर्निङ र गुड नाइट भन्नुको लागि लिएर आएको।
भनेर त मात्रै रोटी खाइहाल्छ।
गुड मर्निङ एभ्रीवान, म चाहिँ भर्खरै उठेको। भर्खर भन्दा पनि तपाईँहरूलाई याद छ मेरो हमेसाको रुटिन। अब बिहानै उठ्छु, फर्स्ट पानी सानी भर्छु, अनि त्यहाँपछि फेरि सुत्नु जान्छु नि त कि। अनि
बिहान उठ्यो, पानी सानी बच्चालाई बाँध्यो, पानी सानी भर्यो, फेरि गुड मर्निङमा सुतिहाल्यो।
होइन, अन्त फेरि आमा, पानी भर्नु नपरेको भए तपाईँलाई कस्तो साह्रो पर्थ्यो भन्नुहोस् त? छोड्नु, यो म गर्छु, दिनु। यहाँ दिनु न, म गर्छु, हा। यस्तो छ भने के भन्नु त होइन, गर्नु पनि दिँदैन काम हो। सर्दी पनि लागिरहेको छ हौ, नाक पनि बन्द भइरहेछ हो। अनि फेरि मेरो चाहिँ यो टिनले हात कोत्रो नि त कि, अनि मलाई लाग्यो कि अब इन्फेक्सनहरू पनि हुनसक्छ, फेरि मलाई काटी नै राख्छ नि त, घरि केले घरि केले। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो टिटनेसको इन्जेक्सन लगाउनु पर्यो भनेर चाहिँ एकछिनमा जाने अब आमा र म है। सो दुईपट्टिको होइन नि फेरि?
पहिला एकपट्टिको नै भेट्छ न।
अँ, एकपट्टिको मात्रै नाक बन्द भइरहेछ कि, त्यही भएर चाहिँ सोचेँ कि मैले होस् टिटनेसको इन्जेक्सन।
एकपट्टिको भेट्छ कि, त्यहाँ फेरि अर्कोपट्टि पनि भेट्छ।
अहिले फेरि म मोटाएर हेर्नु न नि आमा, गोलमोल भइरहेको छु नि फेरि म चाहिँ अहिले।
तिन तिन टाइम खान्छ नि त।
खाना तिन तिन टाइम। अनि तपाईँहरूले सोच्नुहुन्छ एक्सर्साइज, एक्सर्साइज त मै खुद एक्सर्साइज गरेको छुइनँ, तपाईँहरूलाई म के भन्नु होइन। सोच्दैछु आजदेखिको चाहिँ म एक्सर्साइज गर्नु पऱ्यो भनेर हो। एक्सर्साइज गर्छु, 2-3 दिनबाट अल्छी लागिहाल्छ हो। अनि फर्स्ट चाहिँ म इन्जेक्सन लगाएर आइहाल्छु, त्यहाँपछि चाहिँ एकछिन रेस्ट गर्छु, अनि चाहिँ त्यहाँबाट चाहिँ म कफी पिन्छु, अनि हल्का एक्सर्साइज गर्नु पऱ्यो आजदेखि चाहिँ भनेर सोचेको। हेर्दै जाउँ न कति दिनसम्म म एक्सर्साइज गर्नुपर्छ। सोच्नु, पहिला मलाई जुन चाहिँ प्यान्ट पुरा लुज हुन्थ्यो, म लगाउँदिनँ थिएँ नि, त्यो प्यान्ट हिजो मैले लगाएँ कि अब ठिकै भएको भन्नुहोस् त। 3-4 केजी चाहिँ मेरो वेट गेन भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब हल्का एक्सर्साइज गर्नु पऱ्यो। फेरि थाहा पाउँदैनौ जिउ बढेको कि, हलक्कै बढ्छ। अब मैले अहिले हेर्दाखेरि होइन, म ठिकै छु जस्तो लाग्छ होइन, तर अब प्यान्टहरू होइन, पहिलाको पुरानो प्यान्टहरू पनि नि, लुज भएको प्यान्टहरू पनि सबै ठिक ठिक हुँदा चाहिँ मैले बुझेँ कि अह, म चाहिँ हल्का मेरो चाहिँ वेट गेन भएछ भनेर क्या। थाहै पाउँदैन नभए नि, नभए आमाले भन्दै थियो होइन भएको छैन भएको छैन भने, आमाले अहिले त अँ भएछ, अब चाहिँ हल्का एक्सर्साइज गर्नुपर्छ भनेर भनिराख्नु भएको छ हो। के भयो? छुर्पी दिएँ त मैले, नखाने? तर्स्यो त छुर्पी देखेर। खाँदैनस् टिपुम? टिप्नु पऱ्यो। खा। के भयो? हँ? छुर्पी देखेर तर्स्यो। केही छैन हौ, त्यही हो, खा। हेर्नु हेरेको।
कम त मैलो हुँदैन, के छिटो मैलो भएको यो सेतो चिज। म खाइदिएको ल, होइन हो, खाइदिएको ल भन्दा चाहिँ कम त छैन त। आम्मामा, उयो हेर्नु न, त्यहाँ लगेर खाएको हेर्नु न, म यहाँ उयो गर्छु भनेर हौ। बडी हो, जुत्ता देख्नु न बडी। हाँ, अन्त के? वाह वाह, सुन्तला के हो त? निम्बु? अनि सुन्तला जस्तै छ त। ए, सुन्तला भनेको त हेर्नु न, निम्बु पो अरे।
सुन्तला होइन।
साँच्ची?
निम्बु हौ। के अरे? ल्याएको? हँ? म आफू घरबाट ल्याएको।
ल।
आफूले चाहिँ कहाँबाट ल्याएको? यो त्यहाँ रोपेको छ नि त, आमामामा, कति गाछै यसो भएको छ। अमिलो हुँदो रहेछ? अमिलो। यसले यिनीहरूले खान्छ नि त उयो, के अरे?
अँ, ठिकै छ, कफीमा हालेर खान्छु नि त। अनि यो के हो, यो निचेको इस्कुस?
इस्कुस रोप्नु दिएको।
ए, जरा चाहिँ?
बस्नु भन्दै त कहाँ हौ, जरा खन्ने मान्छे छैन। कहिले अब खनिदिन्छ? ए, पाँचवटा दिएको छु हौ रोप्नुको लागि।
ए।
मसिनो मसिनो छानेर गुदी उम्रेको।
ए।
मुन्टा खानुहुन्छ नि?
अँ, त्यो त भइहाल्छ। ए, म त इस्कुसको जरा ल्याएँ होला भनेर त।
रोटी, के अरे उयो?
के हो?
जुलेबी। यो
जुलाबी पनि लिएर आएछ भने? कहिलेको जुलाबी लिएर आएको?
हिजो पोलेको दिनभरि अलिक कडा कडा चाहिँ लिएर आएको छु।
अब होइन नि, यो चाहिँ कस्तो हो? यो पनि सेलरोटी।
यो के अरे?
यो पनि सेलरोटी छ त।
आँसुले उयो के को रोटी, यो चाहिँ फुपूले लु लैजा, यो चाहिँ लैजा। तिनीहरूलाई कहिले मागिरहनु भने कि अन्त हालिदिएँ। मेरोबाट सबै बोकेर आयो।
अनि के हो?
बन्द।
बडीले ल्याइदिएछ।
40 रुपियाँ गोटा।
खै कस्तो?
पैसा पुग्ने थिएन कि मलाई, के अरे, त्यो बाटो छेकेको 500 रुपियाँ दिएको थिएँ नि त।
कसले बाटो छेक्यो फेरि?
त्यहीँ नै हौ, तिनीहरूलाई छेकेको।
यहाँ हेर्नु आमा, कत्रो कत्रो, कसरी भयो अरे?
40 रुपियाँ।
ओ my God, कति ल्याइदिनु भयो? दुईटा?
दुईटा।
वाउ।
आर्मी रहेछ। आर्मी। उषाले ट्याक्कै भन्दैछ नि मलाई।
आर्मी रहेछ मेरो आमाको बहिनीको बुढा।
धेरै निचे रहेछ।
बिहामा नगए पनि बिहाको सेलरोटी चाहिँ खानु पाइयो। यहाँ हेर्नुहोस् न सेलरोटी, बाफ्रे। यी कस्तो मजा मजाको है मा, कत्रो कत्रो फेरि खै। अनि यहाँ कहाँ गयो? ए, यहाँ चाहिँ के हो फेरि? यहाँ पनि सेलरोटी छ है। चियासँग दामी हुन्छ हो। तपाईँहरूलाई म जुलपी देखाउँछु ल, जुलपीको साइजहरू हेर्नुहोस् न। आम्मामामा, यहाँनिर कस्तो मजाको क्या यी। बडी पनि के के गर्नुहुन्छ गर्नुहुन्छ। ल, बडीले चाहिँ यहाँ गुराँसको फुल लिएर आउनुभएको रहेछ है।
पत्ता खा त।
पत्ता खानुहुन्छ?
यो, यो, रातो।
है, यो?
अमिलो अमिलो हुन्छ।
अड्क्यो भने गुराँस, गुराँस, भन्छ नि, बेसी अमिलो हुँदैन?
हुँदैन।
ए, म खाँदिनँ नि, दबाई खाँदिनँ।
अमिलो हुन्छ, नखानु।
हुँदैन। दबाई हो नि त।
मेरो बिहा खानु हुँदैन, मैले दबाई खाँदैछु नि। दामी, फुलै राम्रो नि हौ।
यो अत्ताली हेर्नु न।
छैन अन्त।
यो अत्ताली। यो चाहिँ के साह्रो अत्ताली, खालि खाने अत्तालिन्छ यो त। जहिलेको तहिले मान्छेलाई के को हतार, यसलाई खानुको। के भन्छ त्यो डायलग, घर ज्वाइँलाई खानुको हतार, के डायलग हो?
मान्छेलाई के को हतार, घर ज्वाइँलाई, ए, मान्छेलाई के को हतार, घर ज्वाइँलाई खानुको हतार।
अँ, यस्तै छ यसलाई, मान्छेलाई के को छ, यसलाई खानेकै हतार छ। यो कसले डायलग बनाएको यस्तो, घर ज्वाइँलाई खानुको हतार चाहिँ? घर ज्वाइँलाई खानुको हतार अरे, हेर्नुहोस् न, तिमी पनि घर ज्वाइँ त हो। यसलाई त म त नि, आमामामा, हेर्नु न आमा, हेर्नु त। यसलाई त म के हो? हँ? लु, उँभोबाट ल्याएको फुलहरू चाहिँ बडीले यहाँ रोपिदिनु भयो नि ऊ, यति हो। आमाले पनि खन्नुहुन्छ, के गर्नुभएको तपाईँ चाहिँ? जुत्ता चाहिँ धुनु सक्छ, तर टिप्नु चाहिँ सक्दैन। जुत्ता धोएर चाहिँ सुकाउँछ, तर टिप्नु चाहिँ सक्दैन। प्रिया, अरू को छ? कहाँ गयो आमा?
हुनुहुन्न हौ।
कहाँ गयो आमा?
थाहा छैन।
एउटा सरप्राइज। छिटो आउनु। अँ, आइसक्यो।
के? तर्से पनि हौ म त।
सरप्राइज छ, सरप्राइज। त्यही लागि यहाँ चिल्लाई चिल्लाई बोलाएको, आमाले सुन्दैन त फेरि मैले बोलाएको।
हो।
सरप्राइज चाहिँ यो हो।
गयो।
सरप्राइज।
होइन, सरप्राइज छ आमा, बस्नु, सबर का फल मीठा होता है।
ए म त कहाँ बोलाएको जस्तो लाग्यो कि, फेरि चाहिँ पो लाग्यो। ऊ अहिले आमा आमा भयो, त्यसले पो बोलाउँछ। उता सरप्राइज हेरेर त उठ्नु पऱ्यो त, कहाँ सरप्राइजमा सुत्छ?
म त कस्तो निदाइरहेको थिएँ नि हौ, झ्याप्पै तर्सिँदै थिएँ काला म।
लु सरप्राइज सरप्राइज भन्यो भने त म त जहाँ पनि आइहाल्छु नि फेरि सरप्राइजको जग्गामा।
कहाँ गयो सरप्राइज दिने मान्छे फेरि?
लु बनाइसक्ने पो लुगासुगा सरप्राइज क्या यो बिरालो।
होइन, सरप्राइज आउँदैछ नि त, पिङ्कीले सरप्राइज दिँदैछ अरे, अनि सरप्राइज आउँदैछ नि त। मलाई कस्तो देख्छु क्यामेरामा। सो गाइज, आज चाहिँ मैले यो भिडियो बनाएको प्रियाको न्यू फोनबाट चाहिँ भिडियो बनिँदैछ है। ए सरप्राइज दिने मान्छे आयो। ए
सरप्राइज भनेको के हो भनेपछि यसो हेर्नुभयो भने त्यो गाडीको चाबी जस्तै देख्छु म।
गाडी किनेछ यसले, न्यू कार। ऊ चाबी देखा त नाना, चाबी देखा। ऊ
ए भगवान्,
सो गाइस, नानाले नयाँ कार किन्यो। ऊ
ए लु बधाई है बधाई। तर चलाउनु चाहिँ राम्रो ढङ्गले चलाऊ, बधाई चाहिँ तिमीलाई पुरै छ।
One more interesting thing देखाऊ।
के इन्ट्रेस्टिङ देखा।
रुक जा,
कम्प्लिट कारको टुर चाहिँ नानाले दिनुहुन्छ। यो चाहिँ मैले सानो भिडियो बनाएको गाइस तपाईँहरूको लागि।
रुक जा, रुक जा, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड।
गाडी चलाउनु नआउने मान्छेलाई गाडी किनेर केही छैन।
अरे नहीं नहीं यार, तू पागल है क्या? नहीं नहीं, एक सेकेन्ड, एक चीज दिखाओ।
देखिसक्यो पछाडिपट्टि हामी।
हेर्नु, one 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 two three, रुक जाओ। Can you see that? Can you see that? Linda?
केनेसी केनेसी गर, चलाउनु जान्दैछ भने केनेसी होला फेरि।
Hi.
Guys, नयाँ कार आ गया घर पे। अन्त आमा कस्तो लाग्यो त यस्तो अब नानाले नयाँ कार किनेको छ, अनि अब जहिले त्यो कार आउँछ त्यतिखेर तपाईँहरूले देखिहाल्नुहुन्छ। तब अहिले चाहिँ मैले सानो झलक मात्रै देखाइदिएको, सानो क्लिप्स कि भिडियो कलमा चाहिँ यस्तो रहेछ भनेर। तपाईँलाई कस्तो लाग्यो आमा?
मलाई सबैभन्दा खुसी लाग्यो होइन, छोराछोरीले गरी खाएकै राम्रो होइन, राम्रोसँगले चलाएर लिएर आओस्, राम्रो लाग्यो नि।
त्यसले कहाँ त्यसले चलाएर लिएर आउँछ हौ?
अब कसले ल्याउँछ होइन, त्यसले उयो गरेर पठाउँछ होला नि अनलाइन होइन, राम्रो लाग्यो नि हौ।
अँ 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 अँ
आफ्नो छोराछोरीले गरेर खाएको के नराम्रो हुन्छ त आमा बाउलाई? सबभन्दा ठुलो गर्वको कुरा हो कि आफ्नो छोराछोरीले गरेर खाएको हो।
अनि त्यो गाडीमा चढ्ने कि नचढ्ने?
गाडीमा नचढ्ने, एक साथ कुदाइसकेर मात्रै चढ्ने, त्यहाँबाट त नचढ्ने।
तर होइन नाना,
धेरै खुसी लाग्यो पिङ्की, गरी खा राम्रोसँगले होइन।
तर ड्राइभिङ क्लास चाहिँ नानाले सिकेको छ है, फेरि पहिला पनि कुदाएकै हो।
पहिला पनि कुदाएको हो कि, तर अब बिर्स्यो होला नि त, धेरै वर्ष भयो।
अँ त्यही हो, त्यो ड्राइभिङ क्लास सिकेको छ, तर अब त्यो कतिको सिकेको छ, कतिको त्यो ड्राइभिङ क्लासमा यसले उन्नति गरेको छ भनेपछि चाहिँ अब जब त्यो गाडी घरमा आउँछ यहाँ अपार्टमेन्टमा, त्यहाँ फर्स्ट हाम्रो त्यो गाडीमा चढ्ने गेस्टै हाम्रो गुची हुन्छ।
गुची र बढी
गुची र बडी हुन्छ। त्यहाँदेखि बिस्तारै बिस्तारै, त्यहाँदेखि बिस्तारै बिस्तारै हामी हुन्छौँ होइन।
तर्स्यो भने दुईजना तर्सिन्छ।
अब नानाले यति उन्नति गर्दैछ होइन, गाडी किन्यो, अब त्यो छेउबाट देख्नुको मजै कुछ अरे होइन। अब त्यो भिडियो कलमा देख्नु र अब छेउमा देख्नुमा त अर्कै छ नि त।
राम्रो लाग्यो नि हौ, खुसी लाग्यो, आफ्नो छोराछोरीले गरेर खाएको राम्रो होइन, धेरै खुसी लाग्यो, राम्रो भयो, किनिस् ठिक छ, उसको इच्छा, आफ्नो आफ्नो एउटा एउटा सपना, एउटा एउटा इच्छा हुन्छ होइन।
आफ्नो सबैको
घर बनाउँछु आमा, घर बनाउँछु भनिरहन्थ्यो, घर बनायो, खुसी लाग्यो, आफ्नो छोराछोरीले गरी खाएको राम्रो भयो। फेरि गाडी किन्यो, उसको इच्छा थियो अरे नि त हौ, कहिले एउटा घर र गाडी किन्ने इच्छा थियो अरे, किनोस् नकिन्नु तँलाई झमेला हुन्छ भनेर मैले भनेको थिएँ।
गाडी
फेरि भने नि त त्यसले, आमा मलाई इच्छा लाग्छ, इच्छा छ मेरो, सपना छ एउटा गाडी र घर किन्ने, अब घर बनाएँ अब गाडी किन्ने भन्यो नि त।
थाहै नपाई किने है, तर आमा सरप्राइज दियो भनी चाहिँ रहन्थ्यो कि, तर यो किनेको चाहिँ अँ हामीलाई थाहा थिएन, अचानक सरप्राइज दियो।
किनोस् भनी चाहिँ रहन्थ्यो नि त, रिबिन जस्तो देख्छु फेरि, राम्रो हेर्छु, अन्त चाबी जस्तो लाग्यो नि त अलिकति मुनि देख्दाखेरि, हेर्दा गाडी पो किनेछ क्या हो यसले त भनेको नि। अन्त खुसी खुसी राम्रो लाग्यो, योभन्दा ठुलो खुसी त कहिले पनि भएन।
मेरो सीतामनले यहाँ हेर्नु पुलाउ बनाइदिनु हुँदैछ।
सुन्नु कस्तो गन्ध आयो।
आउनु त मजाको खुसबु आइरहेछ सीतामा। वाह, गरम गरम। अघि पनि एक खेप चाहिँ सीतामाले बनाइसकेको है, बनाएर पनि बिकिसकिसक्यो, मैले खानु पाएको थिइनँ। अन्त यहाँ सीतामाले फेरि बनाइहाल्नु भयो। म दामी देखेको थिएँ, दामी। यो खुसबु बेसी जानु हुँदैन है टाढो।
चढायो। खाइसकेँ, तातो छैन। आमामा। कस्तो भएको छ? मिठो भएको छ।
खसीको मासुसँग एकदम कस्तो मजा आउँथ्यो। मासु त दामी हुन्छ नि।
मजाको माछा, गिलो पनि बनाएको छैन, सुक्खा छ मजाको।
सुगरले पनि दामी बनाएको छ त।
मलाई एक उयो बनाइदियो तिनीहरूलाई, यस्तै बनाइदिएको।
अनि मैले खाएको थिइनँ नि त, अन्त मैले नखाइ त कहाँ चल्छ त दुनियाँ।
खसीको मासुको ग्रेभीसँग बाफ्रे बाफ्रे त है भएन नि।
गाइस, गाइस, मैले पुलाउ लिएर आएँ ल। ओ, म पुलाउ लिएर आएँ, पुलाउ।
खै पुलाउ?
उ यहाँ सिधामाले बनाइदिनु भएको थियो। टोपी छ, यता हेर्नु त। आमामामा, टोपी त खतरनाक छ त हौ। अब म मासु फ्राई गर्छु। सो गाइज, म चाहिँ भर्खरै उठेको होइन। मैले चाहिँ हिजो भिडियो एन्ड गर्नु बिर्सेछु बेलुका। अनि फेरि बडीलाई पनि मैले भनेको थिएँ नि त, नानाले नयाँ कार किन्यो भनेर। क्यामेरा चाहिँ अन गरेछु, मतलब चाहिँ क्यामेरा चाहिँ खोलेछु, तर त्यो अन गर्ने बिर्सेछु क्या। त्यही भएर त्यो रियाक्सन नै क्याप्चर भएन बडीको होइन। अन्त बडी पनि धेरै खुसी हुनुहुन्छ नानाले गाडी किन्यो भनेर होइन। सो त्यही भएर आज बिहान चाहिँ म यो भिडियो एन्ड गर्दैछु। So thank you so much for watching, like, comment and subscribe, and धेरै धेरै माया दिनुहोस्। बाई।